नातिको जन्मदिन आज मेरो, आशीर्वाद दिनु न। गाइज, मेरो केक आयो। ओइ सन्जो के? यहाँ हामीले नरेन्द्र मामा र सरोज मामालाई चाहिँ एकदमै मिस गरिरहेछौँ है।
एकदम।
पिपी।
बल्ल बल्ल केक खानु पाएको।
Thank you, केटो।
केक धेरै वर्षपछि खाइयो त। साह्रै मिठो पो हुँदो रहेछ हौ बाजे।
देखाउ त। वाह।
ना, हिजो काटेको खानु अरू चाहिँ आफै। कस्तो छ?
मिठो छ।
सो हेलो एन्ड नमस्ते, तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा फेरि स्वागत छ। New day, new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। अनि आज चाहिँ मेरो स्पेसल डे, म जन्मेको दिन हो। अनि स्पेसल चाहिँ मेरो मम्मी बाबालाई धेरै धन्यवाद है, मलाई जन्म दिनुभएको निम्ति, हुर्काउनु बढाउनु भएको निम्ति। अनि आजदेखि चाहिँ म कम्प्लिटली 18 लागेँ है। अनि अहिले चाहिँ म गोठ जाँदैछु घाँस काट्नु, अलैँची हेर्नु। अलैँची छोडेको टन्नै छ नि त, एक दुई मनै हुन्छ होला ड्याङ्गै। च्याप्पै पैसा थापेर ट्याक्कै बाइक किन्नु भनेको, पिपीले पैसै दिँदैन अलैँचीको। सो त्यही हो। अहिले चाहिँ फेरि कति बजिरहेछ भने त्यस्तै 6सम्म बजिरह होला, 6 अरे 7 बजिरह होला। म चाहिँ चट्ट गोठ आइसकेँ, छोटे कति सुत्रिन्छ त अनि है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ ट्याच्चै सब्सक्राइब हानिदिनु होला। अनि बेल आइकनलाई ठङ ठङ पार्नु, भिडियोलाई सेयर गर्नु, जे जे हुन्छ सबै गरिदिनु। अनि म चाहिँ गोठ आइपुग्न आइपुग्न लागेँ। अनि अब बाजे के गर्दै हुनुहुन्छ, अब बाजेलाई चट्ट नमस्कार गरेर आज मेरो जन्मदिन आशीर्वाद थाप्नु पर्यो चुचुबाट होइन। अनि चुचुलाई चक्लेट ल्याइदिनु भनेको, चक्लेट पनि दोकानमा सकिरहेको रहेछ। अब चुचुलाई भोरे म केकै खुवाइदिने गुली, यो केक काट्नु लागेको नि त आज। बर्थडेको पनि अनि टुकेको पनि, टुके पनि ठ्याक्क टाइमिङमा कम्प्लिट भइदियो बर्थडेभन्दा अगाडि। अनि खुसीको कुरो है। सो त्यही हो, अनि च्यानल पनि मोनिटाइज हुनु लागेको छ। भिडियो चाहिँ तपाईँहरूले एकदम धेरै ज्यादा हेरिदिनु पर्ने भयो होइन। अनि चट्ट साथीहरूलाई पनि टक्क यसको चाहिँ भिडियो हेरे भनेर चट्ट फरवर्ड गरिदिनु पऱ्यो। लिङ्क सिङ्क के के हुन्छ सबै हानिदिनु पऱ्यो। नातिको जन्मदिन आज मेरो, आशीर्वाद दिनु न। गाइज, मेरो केक आयो। ओइ सन्जो के? ओइ। ओइ भन्न।
केटोले प्यात्तै भनेर केक पछारेर ओइ भन्दा भन्दै गएर यस्तो गरेर कसरी बाटोमा गर्दै चाट्दै फेरि।
ल, फाइनली केक चाहिँ आइसक्यो।
भ्यात्तै मिसाएर
अब हाम्रो मेरो केक काट्ने, हाम्रो टुकेको प्लस बर्थडेको प्लस टुके। अनि आज काम यति धेरै हानियो कि अब कोदो सोदो गऱ्यो, अलैँची रोपियो, अलैँची गोड्यो। अब काम भन्ने चिज त्यस्तै हो गाउँघरमा। अनि अहिले चाहिँ भर्खर घरमा आएर चट्टसँग नुहाइधुवाइ गरेर है, कपाल पनि नसुकी छ, देख्न सक्नुहुन्छ। अनि नेट चाहिँ फेरि एकदम खराब चलिरहेछ यहाँ। Thank you पनि के भन्छ त्यो विस गर्नेहरूलाई सबैलाई thank you पनि भनिसकेको छैन यहाँ, नेट स्लो भएर टेन्सन।
भनिसकेको मैले।
तिमीले त welcome भनेर यस्तो लाइक पनि पठाइदिएछौ नि।
भनेर के भनिसकेको?
उल्टो खोलिएन नि।
उस्तै हो।
सन्जोगले यस्तै राखेको थियो त उल्टो।
म बाँकी अलिक जस्तो दिएँ त्यस्तै उमाले फाल्टा फुल्टो गरेर ल्याउँछु त।
सन्जोग फेरि छैन भने वा हुन्छ है।
भ्याउँदिनँ भने नि त।
ओ
वा।
त्यस्तो उल्टो कि सुल्टो? किन यस्तो?
त्यस्तै।
ए 18
के?
कहाँ 18 के हुन्छ त? 18 years.
A.
18 age birthday, 2K subscriber complete. आहा।
फेरि मैले लेख्नु भएको नि फेरि।
यता लागेछ नि त खै।
ओ, त्यो खानु हुँदैन अहिले। यो मान्छेले सुरु गर्यो।
वा।
सन्जोगले हल्लाउँदै लेख्यो। यस।
बाटो कस्तो थियो धन्न आइपुग्यो भन न। हो, कङ्गे पाले झन् झन् घोप्टिँदै आइपुगेको म। के कुरा गरेको अनि?
जाऊ न माथि केटा हो। उयो माथि माथि जाऊ न माथि।
यस्तो सँगै सबैले
जान न जान। ए त्यहाँ जान। उयो माथि जान, माथि जान।
थप्पन बाँधे।
सन्जोगले बजा त। एउटै बज्नु, सबैले सँगै बजाउनु पर्यो है। सन्जोगलाई पछाउनु सबैले ताली।
यस।
बिचको बात त।
यो। हाँ? अन्त बाँडिदिन्छु है।
फेरि happy birthday.
मिठो मिठो।
Happy birthday to you.
Thank you.
Welcome. छ्याउ welcome भन्नु हुन्थेन।
अनि यस्तो पनि बोलाउन न तिमी त।
हजुर welcome.
ल केक काटौँ है।
ल
ल ल।
सो यो हाम्रो यो केक चाहिँ बर्थडेको केक पनि हो, प्लस अनि 2K subscriber complete भएको खुसियालीमा पनि
ल ल ल।
देखाउ न त नि।
है। यहाँ चाहिँ 18 इयर्स र बर्थडे अनि 2K complete, 2000 सब्सक्राइब चाहिँ मेरो युट्युबमा भइसकेको छ गाइस।
ए भयो नि।
एक बार मेरो पनि।
तपाईँहरूलाई त्यसको निम्ति धेरै धन्यवाद। पिपीलाई खुवाउँ है, पिपी र तपाईँलाई
भयो पिपीलाई।
2K plus birthday.
टुके ताली बजा।
ताली बजाउनु केटा।
अनि यहाँ हामीले नरेन्द्र मामा र सरोज मामालाई चाहिँ एकदमै मिस गरिरहेछौँ है।
वा एकदम।
पिपी आ
ए ताली।
मलाई मलाई त्यो हुँदैन, हुँदैन
रुखको हुन्छ यो।
यही खुवाइदिनु न नातिलाई, एक गाँस खुवाइदिनु त्यही नातिलाई।
कि यो मलाई खुवाइदिनु न यो। पैसा पर्दैन है,
यो मैले आशीर्वाद दिएको।
होइन
आशीर्वाद लाग्छ हौ केटो।
कोही मजाले साला
एउटा एउटा ल्याउ, निकाल्नु त।
आफूले काटेर राख्थ्यो सबैमा।
पञ्च।
राइज।
पैसा पर्दैन कि पिपी?
पर्दैन होइन, मेरो आशिक यो।
आशिक बुधबार जाँदा दिनु, बाक्सीलाई जाँदा।
पञ्च।
फाट्यो भने।
ल ल यो पिपीलाई देऊ त, त्यो उता चाहिँ देऊ त।
है हल्का नगर्नु अब।
सबैले सँगै खामे हामी।
देशका युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के हो?
देशका युवाहरूलाई
फुच्चा हान्नु
मा भनिदियो।
जोसुकै गर भन्न चाहन्छु।
यो फुच्चा हान्नु त।
जेसुकै गर्न भन्नु।
ए छ नि मसँग भिडियो थियो।
के गर्नु त?
मोटी अगाडि बढ न खै।
देऊ न मोटी एउटा
पञ्च मुख चाहिँ फेरि।
म
सबैलाई
ओ कवि दाइ मुख चाहिँ फेरि।
आज त सबै ऊ आएछ भित्र यार, पुतलीभित्र
चम्ची
देऊ न।
पर्दैन, हातले हुन्छ हौ।
ए कवि दाइ पो झन्डै निस्किनु भएन
केकलाई खासेको चम्ची चाहिँदैन के?
हो त, चम्चीले खाऊ भाइ।
ल्याउ त।
चम्चीले खानुपर्छ त वा हुन्छ।
भनेको
हाई
तिमीलाई
हाई भने।
हाई
मोटी
त्यो कम्पनी त नानी मलाई।
के भन्यौ?
खै त म
कति कति बाँकी छ अब?
हेलो
नरेले त खाइदियो नि, दुधवाला खाँदैन होला होइन, नरेलाई ऊ के भन्छ
ए यहाँ पर्निसकोमा अँ
नुन र पानी, नुन पानी।
होइन, केक दिने।
कोलाई बाँकी अब?
हाँ सुरु गर्दै गरेको, सुरु गर्दै गरेको।
छोटुको तर्फबाट केक। वाह।
ल ल 50 आऊ ल। यता 10
कति भयो? 10 प्लस पुग्यो होला।
उता टोकनलाई
फोन राख भाइ एकछिन।
छैन, म जलाने जलाने। ल खाऊ सबैले।
वाह, खाइदियो नि ल।
म त हालिहाल्छु ल।
हातले खाऊ।
मोटी चलाउने पायो।
यो पनि खाऊ।
वाह, मामाको ल।
सबैले खानु।
वाह वाह।
मेरो
वाह ल। ओ
अलिक केक मजाले खानु त भान्सा अलिक खिच।
ओ मामा गोल डोलले खुवाउनु ओ।
डोले गरे।
हामीले कति पछाडि केक खाइयो? अस्ति हामीले केमा खायो?
बेमिन दाईको बर्थडे पछि।
बर्थडे पछि याद है।
तर हामीले चर्चमा खाएको थियौँ तर यति यति जति बर्थडेको चर्चमा खाएको होइन, बेमिन दाईहरूकोदेखि हो एकचोटि।
मैले चर्चमा खाइनँ। ए
थोरै थोरै।
वाह, खै त बिरालो पनि आयो नि त ऊ।
ओ रोन्सलो भिडियो बन्द गर, तिमी खाऊ।
यो नरेन्द्र मामा गिफ्ट रे। के के छ भित्र?
कसको?
नरेन्द्र अङ्कलको, मेरो अङ्कल, उसको मामा। यो भित्र के छ लु हेर, खोल, पढेर सुन।
ए वाह
खोइ म खोलिदिन्छु तिमीलाई।
पढेर पनि सुनाऊ।
यो म आफै खोल्छु।
अहिले यहाँ पढेर सुनाउनु भयो नि त नि अङ्कललाई।
मामालाई धेरै धन्यवाद है, मेरो फोटो छ।
म पढेको म बाटो अगाडि पनि पढ्दैछु।
अन्त
हो
हामी
रोज निकालेर यो चिउरा सबै हाल न।
मामा बल्ल बल्ल केही खानु पाएको।
मेरो चेलीको कमी छ।
मेरो तर्फबाट ह्याप्पी बर्थडे।
हो त हो, केक धेरै वर्षपछि खाइएको त
Thank you केटो।
वाह
साह्रै मिठो पो हुँदो रहेछ हौ वास्ते।
म पनि इम्प्रेस भएँ त, यो त मैले हेर्नु हुने कि नहुने देखाइदिउँ।
केक त
अँ ल देखाउ त।
बहुत मिठो पो हुँदो रहेछ नि त।
वाह
ओहो म कम्ता मोटो थिएँ यतिखेर।
अब
म चाहिँ यतिखेर ठिकठाक देखेँ फेरि मैले होइन त, अहिले चाहिँ मैले घटेर
न कविता पढ्नु सुनाउन, कविता पढ्नु।
म पढेरै सुनाउँ।
योसँग त फोटो खिच्नु पर्ने भयो नि त।
एकछिन त्यो हात पुस्ने यता त।
अब
ओइ हात पुस्ने हो यहाँ टिस्यु छ जलाउनेले त।
ल सुन्नु है सबैजनाले, मोटी चिउरा खानु थाल नि तिमी सुन्दै।
वाह के पो त्यो कविताकार।
थाल हराइदिनु है त।
वाह
यो पनि यहाँ यसरी राख्नु नि। यो निकाल्ने हात पुस्ने हात पुस्ने।
राखौँ न दाइ।
के भनेर
ए मैले बुझेँ। पढ्नुको उपरबाट पनि सुनिन्छ त, सबैले निकाल न।
दिइहाल्यो नि त।
पढेर सुनाउनु पऱ्यो नि त अङ्कल अघि। अनि
सकिस् भन न केटा कसैले सके दाजु नरेन्द्र ए आइपुग्यो नरेन्द्र मामाको सके दाजु होइन हाम्रो आउनु आँटेको छ त भिडियो।
10 जनालाई मात्रै। यसले चाहिँ म एकदमै के भन्नु इमोसनल पनि भएँ प्लस ह्याप्पी पनि भएँ।
म त मेरो एकै देख्दै बसिरहेको छु।
नानासँग नभेटेको चाहिँ धेरै भयो है, अनि कस्तो नानाको पनि याद आइदिएर। मामालाई चाहिँ धेरै धन्यवाद।
यहाँ पत्र सुन न अब। जन्मदिनको शुभकामना प्यारो भान्जा।
अलिक खरा
अलिक खर सुनेन दाजु, ठुलो दाजु दिनु पऱ्यो के।
जन्मदिनको शुभकामना प्यारो भान्जा, तिम्रो जीवनको हरेक यात्रा सफल रहोस्।
आहा
विशेष दिन आज तिम्रो खुसीको दिन। सबैभन्दा पहिले जन्म दिने बाबा आमालाई विशेष धन्यवाद दिन्छु। अनि तिमीले नि आजको दिन बाबा आमालाई सम्झिनुपर्छ।
मैले त सम्झेँ।
जे जस्तो भए पनि तिमीलाई जन्म दिएर यस धरतीमा पाइला टेकाउनु नै तिम्रो जित हो।
ढलेर न
त्यसैले बाबा आमाको मन दुख्ने काम कहिल्यै नगर्नु। मलाई थाहा छ तिमी ज्ञानी छौ, यस्तै रहनु, सबैको प्यारो बन्नु। तिम्रो जन्मदिनमा म आउन पाइनँ, यो चिठीबाट नै ह्याप्पी बर्थडे है मेरो तर्फबाट तिम्रो मामा नरेन्द्र राई।
ओ बिरालोले सानो हराइदियो।
ताली। वाह
अहिले नै रुन्दैछु त।
म सिक्दैछु बाजा।
त्यो त भोरै सुत्ने बेला पनि पढेर सुत्नु पऱ्यो।
यो जुत्ता मसँग अझै पनि छ यार।
तर कविता दाइ सेटे बब्बा हो।
अनि यो जुत्ता चाहिँ मसँग छैन त, यो जुत्ता पनि छ त मसँग।
यो जुत्ता अझै छ, यो ट्राउजर छ, यो ज्याकेट पनि यो ठाउँमा छ।
लुगा चाहिँ दाजुपट्टि, दाजुदेखि भाइमा सर्दा चाहिँ।
यो भेस्ट मसँग छ, यो ज्याकेट सरसँग छ फेरि।
ए
यो मैले लिएर आएको धरान।
यो चाहिँ मेरो यो ब्यागी प्यान्ट चाहिँ मैले सरको ट्युसन फी तिर्ने पैसाले मागेँ होइन, अनि सरको ट्युसन फी नतिरी यो ब्यागी किनेको।
वाह!
सरको ट्युसन फी नै दिएको छैन अझै राजेन्द्र सरको अकाउन्ट।
ए तिमीले त वा गर्थ्यौ नि त।
नानी नहुने म त्यो सरको जिम्मेवारी
ए
अनि तर म धरान भेटेको छैन सरलाई।
ए
मामालाई चाहिँ धेरै धन्यवाद है। अब यसलाई चाहिँ चट्ट आरसिसीको घर ठडाएर गेटको ठ्याक्क त्यो के भन्छ, के रुम पो भन्छ
अगाडि कुन त अब बनाएको छैन।
त्यो बस्ने सिटिङ रुमको भित्तामा ठ्याक्क सबैले देख्ने गरी यहाँ मामा पनि एड हुनुभएको भए धेरै
चम्ची पनि लगाऊ अनि यो पनि लगाऊ न, अनि उ त्यो पनि लगाऊ रश्मिका। अब त्यही एकजना मात्रै छौ।
राम्रो हुन्थ्यो।
सेली रानी। अनि हाम्रो पिपी चाहिँ कहाँ जानुभयो त?
अनि यो केक चाहिँ हाम्रो चुचुलाई है, उब्रेको केक चाहिँ सिरबिन्दङ चुचुलाई।
फेरि हालिरहन्छन् पछाडि। सन्चोलाई पनि लगाउनु त्यो अर्कोमै पुग्ने लगाऊ है।
सन्जोग लगाउ न यार केटा हो फट्टी।
यहाँ चम्ची छ, यो बेबिन र मेरो एउटा एउटाको। त्यो
घिउ बन्छ है, धेरै बिस्तारो गर। मै पनि बने।
वा त्यहाँ छौ, यहाँ अलिक पाखाले लौ न पानी हो सन्स, यो पानी पाखाले लौ न, सही हुन्छ त।
तर बब्बाल
बनाइदिनु भनेको मलाई त्यसमा चिल्लो छ ल। यति बेला
जमानामा थियो होला।
म अहिले झन् साह्रै 1 करोड जमानाको मान्छे हो नि त।
कविता त हेर्नु।
कस्तो राम्रो तानिदिएको है।
रोन्स क्यामेराम्यान आफूलाई पनि निकाल्दै गर है।
ए
यस्तो गरेर म निकालिदियो।
मेरो कमेन्ट भरि आउँछ।
यता त नमस्ते गर्दै बसिरहेको छ टक्क। केही जाओस् न दुई लाइन छोटीको लागि।
चम्ची कहाँ कहाँ पुगेको छैन त?
ल
नगरौ न। धन्यवाद। ए धन्यवाद, मैले चाहिँ खुसी धन्यवाद भन्नु।
सुन्नेले भाषा भन्दैन त।
आज छोटेको बर्थडेमा आएको अति नै अत्यन्तै खुसी रहेको छु म। यसै कारण हामीले केक पनि सकाइसक्यौँ, मात्र बाँकी कवि दाईको उयो चुचु सिदिबिन्दङ चुचुको लागिरहेको छ केक।
के
अनि हाम्रो अब दही चिउरा खाने कार्यक्रम सुरु हुन लागेको छ। हस् त, धन्यवाद। मेरो कार्यक्रम स्थगित गर्न चाहन्छु, मेरो दुई शब्द यहाँ स्थगित गर्न चाहन्छु।
मेरो दुई शब्द
धन्यवाद।
म नरे
म नरे, जय नेपाल।
आर्मीमा फर्ममा आइरहेको छ है। ल
यो त धेरै हुन्छ होला।
खानु न बिस्तारै। ल आउ न केटा हो खानु।
हाम्रीको चम्ची कहाँ नि?
चम्ची यता ल्याइदेऊ न, हुन्छ त।
ए लागेछ नि त।
उहाँ त्यो चम्ची छ एउटा,
खै त्यो पेपर दिनु त।
चम्चीले पुगेन र है।
एउटाले पुगेन।
यो पेपर होइन भाइ।
ए वा म चाहिँ
एउटा त्यहाँ उता खसेको जुन त्यो पाखालो पाखालो जलानको पानी यहाँ छ, यहाँ छ हौ। त्यो खसेको कि त्यो पुता
जलानी ल के भनेको?
हामीले भेट्यो खाइयो।
ओ चम्ची पाखालो ल्याउनु भने के
ओ केटा हो यतापट्टि आऊ न यार।
छैन खाने
खाउ न खाउ न।
खाना दादा नि, खाना दादा नि, खाना।
चिउरा कहाँ छ चिउरा?
टोकलले त खाँदैन होला नि त कहिले पनि यस्तो त नि। टोकलले त खाँदैन नि।
टोकरले दही चिउरा खाँदैन, मासु मात्रै खान्छ अहिले।
दही चिउरा
खेदाउनु पर्छ कि लाग्यो नि।
मासु त अब अर्को खानु ल।
यो छैन, दही चिउरा खाँदैन त। हो, यस्तो खान्छु त म।
चम्ची चाहिँ अहिले उब्रेछ नि त।
अलिअलि यतिकै।
खा जलन खा एउटा।
हिजो चाहिँ हामीले जे होस् बर्थडेमा रमाइलो गरियो है। अब मामाको गिफ्टले चाहिँ म थोरै इमोसनल पनि भएँ, कस्तो पुरानो दिनहरूको याद आइदिएर। अनि अहिले चाहिँ म गोठ आएको बाजेलाई केक ल्याइदिएर, प्लस घाँस पनि म जहिले बिहान बिहान काटिदिन्छु बाजेलाई हो। अनि बाजेले आशीर्वाद दिएको पनि भिडै भएन छ कि के भएर स्टप भएछ। अनि अब चट्ट केक पनि खुवाइदिने, अनि फेरि आशीर्वाद पनि माग्नु पऱ्यो भनेर आएको। बाजे चाहिँ घाँस काट्नु गइसक्नु भयो जस्तो छ है। यहाँ कराईमा के पकाउनु भएको रहेछ, बासी भात तताइराखेर जानुभएको रहेछ। अनि यो चाहिँ मेरो गोठ। अब गाउँघरमा त गोठ हुन्छ सबैतिर होइन, सबैको हुन्छ, हाम्रो पनि छ।
हाम्रो चाहिँ तर धेरै पुरानो भइसक्यो, 2 वर्ष भइसक्यो यसलाई, यसको सबै यो पार्ट पूर्जाहरू चेन्ज नगरेको। यो हेर्न सक्नुहुन्छ सबै भत्किनु लागेको छ। अब यसपालिको अलैँचीको पैसा चाहिँ थोरै यहाँ लगानी हालेर यहाँ चाहिँ ठक्क टिनहरूको बनाउनु पर्ने छ है। अनि हाम्रो इन्दु यहाँ छ। ए इन्दु, यता हेर्नु, यता इन्दु। हो, अर्को वर्ष त हाम्रो इन्दुले पनि बच्चा पाउँछ। हाहा, दुध खानुपर्छ दुध। सो त्यही हो। अनि अब चाहिँ म पनि घाँस काटिदिनु जानु पर्यो, बाजे माथितिरै हुनुहुन्छ होला। अनि घाँस सास काटिदिइराखेर घर झर्ने। आजको प्लान फेरि हाम्रो धोमान्स बाँस हान्नुपर्ने छ, ढाल्नुपर्ने छ है बाँस टन्नै। अनि चिम बुन्नु पर्ने के हल्का घरमा। अब स्याल धेरै लाग्छ नि त हाम्रोतिर त, अनि स्याललाई चाहिँ बार्नु पऱ्यो नि त होइन, चट्ट लाएर। त्यहीको लागि हामीले चाहिँ चिम बुन्दैछौँ, अनि बाँस ढाल्नु पर्ने छ, त्यही हो। सो बाजे पनि आइसक्नुभयो, मैले पनि घाँसको बारे लिइसकेँ। ए बर्थडेको केक।
यो चल्छको।
ना हिजो काटेको खानु अरू चाहिँ आफै। कस्तो छ?
मिठो छ।
हिजो एक चक्लेट ल्याइदिनु भनेको मिठो खालके चक्लेटै भेटिनँ, अनि आज केकै ल्याइदिएको।
यो कहाँ बनिन्छ?
यो बाक्सिलामा। ऊ अनिल दाई चिन्नुहुन्छ नि होइन?
त्यहाँ त्यो हो नि?
अँ हो, उहाँले बनाउनुहुन्छ के बाक्सिलामा।
कति के के चल्छ यहाँ?
यहाँ थुप्रो चाहिन्छ, क्रिम के के चाहिन्छ चाहिन्छ। अनि तपाईँहरूले पनि यस्तै मिठो केक खानु मन छ भने चाहिँ टक्क लगाएर बाक्सिलाको त्यो ठ्याक्कै हस्पिटल यता अप्पर रुम क्याफेमा जानु होला। त्यहाँ हाम्रो अनिल दाईले, अनिल दाईको बुनुले दामी मिठो, कस्तो छ अरे जुजु?
मिठो छ।
हो, यस्तो मिठो खालके केक बनाइदिनुहुन्छ होइन। अर्डर गर्नु सक्नुहुन्छ कल गरेर, यसो म नम्बर राखिदिन्छु। अनि त्यही हो, हल्का एडभर्टाइज जस्तो पनि भयो होइन।
कसले कसलाई भनेको?
अनि यहाँ भिडियो हेर्ने मान्छेहरूलाई, मेरो भ्युवर्स। अनि त्यही हो, भ्लगलाई यतैतिर राखिदिनु पर्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving. तपाईँले हिजो आशीर्वाद दिएको भिडियो नि आएन छ।
होइन।
यसो एक दुईवटा आशिष दिनु नि त फेरि।
के दिने राम्रो, अब गरी खाऊ, राम्रो सुख पाऊ, सबैको पत्यारो भएर बस, सबैले मानोस्।
सो त्यही हो, मैले आशीर्वाद पनि पाइसकेँ, यहाँ शिरमै लागोस्। अनि अब बाई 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 गरिदिनु जुजु।
Bye bye bye.
ल।